नमस्ते साथीहरू, म आज मानव विकाससँग सम्बन्धित विषयवस्तुलाई लिएर आएको छु। यहाँहरूले हेरिदिनुहुनेछ, सुझावहरू दिनुहुनेछ। मानव विकास, ह्युमन डेभलपमेन्ट। ह्युमन डेभलपमेन्ट भनेको के हो, यसमा जाउँ पहिला। ह्युमन डेभलपमेन्ट भनेको it is the creation of environment to lead a long, healthy, educated and joyful life with guaranteed human rights, self-respect and economic freedom of a person. कुनै व्यक्तिको लङ लाइफ बाँच्ने अवस्था, हेल्दी तरिकाले बाँच्ने अवस्था, शिक्षा ग्रहण गर्न पाउने अवस्था, खुसी साथ जीवन बिताउन पाउने अवस्था, जसले उसको ह्युमन राइट, उसको सेल्फ रेस्पेक्ट र उसको चाहिँ इकोनोमिक फ्रिडमलाई जोड दिन्छ, त्यस्तो किसिमको वातावरण मानव विकास हो। मानव विकासले कुनै पनि व्यक्तिभित्र भएको जेनरल क्यापेबिलिटिजहरूलाई उजागर गर्ने, जसले अल्टिमेट आउटकम्स एचिभ गर्नको लागि सहयोग गर्न सकोस्, त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गर्नु भनेको ह्युमन डेभलपमेन्ट हो। कुनै पनि व्यक्तिको व्यक्तिभित्र भएको क्षमतालाई उजागर गर्ने, जसले ultimate outcomes, higher productivity generate गर्न सकोस् र त्यो व्यक्तिको लाइफ लङ, हेल्दी, एजुकेटेड र जोयफुल होस्, त्यसलाई हामीले मानव विकास भन्छौँ। जनरली मानव विकास समग्र विकासको एउटा अभिन्न अङ्ग हो। हामी कतिपय राष्ट्रहरू विकसित अथवा कतिपय राष्ट्रहरू अविकसित भन्ने गर्छौँ, जसको मुख्य रोल मानव विकासको पनि हुने गर्छ। मानव विकास आर्थिक विकाससँग पनि जोडिएको छ। समग्र राष्ट्रको विकाससँग कुनै पनि राष्ट्रको मानव विकास जोडिएको हुन्छ र मानव विकासलाई एउटा निश्चित भ्यालुएसनमा मापन गर्न सकिन्छ, जसलाई हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छौँ। ह्युमन डेभलपमेन्ट इन्डेक्सको माध्यमबाट कुनै पनि राष्ट्रमा कुन लेभलको ह्युमन डेभलपमेन्ट छ भन्ने कुराको भ्यालुएसन अथवा ऱ्याङ्किङ दिन्छ। ह्युमन डेभलपमेन्ट इन्डेक्समा मुख्य गरी तीनवटा विषयवस्तुहरू, तीनवटा डिटर्मिनेन्ट्सहरू अथवा तीनवटा सूचकहरू हुने गर्छन्। त्यो पहिलो हो लाइफ एक्सपेक्टेन्सी, दोस्रो हो एजुकेसन, तेस्रो हो per capita income. Life expectancy भनेको average time an individual is expected to live. कुनै पनि इन्डिभिजुअल औसतमा कति समयसम्म बाँच्ने अपेक्षा गरिएको छ कुनै पनि राष्ट्रमा, त्यो उसको लाइफ एक्सपेक्टेन्सी हो। जति धेरै लाइफ एक्सपेक्टेन्सी छ त्यति नै बढी ह्युमन डेभलपमेन्ट इन्डेक्स हुने गर्छ। हामी हेर्ने गर्छौँ नेपालमा समग्र साधारणतया 72 वर्ष मान्छेहरू बाँच्छन् सरदरमा भने अर्को विकसित देशमा त्योभन्दा बढी बाँच्न सक्छन् भने अल्प विकसित कम विकसित राष्ट्रहरूमा अझै कम पनि बाँच्न सक्छन्। यसरी कुनै पनि व्यक्ति कति समयसम्म बाँच्न सक्ने छ एभरेजमा, त्यसको मेजरमेन्ट भनेको लाइफ एक्सपेक्टेन्सी हो। लाइफ एक्सपेक्टेन्सी हेल्थ कन्डिसन, हस्पिटल्सहरूको availability, food, water, sanitation, perfect इन्भाइरोमेन्टसँग related छ। यदि हामीले प्रशस्त मात्रामा हस्पिटल्सहरूको व्यवस्था गऱ्यौँ, हेल्थ कन्डिसनलाई दुरुस्त गऱ्यौँ, फुड, वाटर र सेनिटेसनलाई प्रभावकारी बनाउन सक्यौँ भने लाइफ एक्सपेक्टेन्सीमा इन्क्रिज हुन सक्छ। त्यसै गरी ह्युमन डेभलपमेन्ट इन्डेक्सको दोस्रो सूचक हो एजुकेसन। एजुकेसन भनेको simply acquisition of knowledge, acquisition of skill, acquisition of values, morals and habits हो। कुनै पनि व्यक्तिले नलेज, स्किल, भ्यालुज, मोरल्स, ह्याबिट्सको एक ग्रहण गर्ने क्षमता भनेको एजुकेसन हो, जसको लागि कुनै पनि व्यक्तिले ट्रेनिङ अथवा रिसर्च अथवा फर्मल एजुकेसन अथवा नन फर्मल एजुकेसन जस्ता माध्यमहरूको प्रयोग गर्न सक्छ। यदि हामीले नलेज, स्किल र भ्यालुजहरूलाई इक्विज गर्नको लागि, ग्रहण गर्नको लागि पर्याप्त मात्रामा सुलभ तरिकाले एजुकेसन को पोलिसीहरू डेभलप गऱ्यौँ, स्कुल कलेजहरूको सङ्ख्यामा वृद्धि गऱ्यौँ अथवा स्किललाई एप्लाई गर्न सक्ने किसिमका वातावरण सिर्जना गऱ्यौँ, भ्यालुज र मोरल्सहरूलाई एडप्ट गर्न सक्ने किसिमको इन्भाइरोमेन्ट क्रिएट गऱ्यौँ भने एजुकेसनको लेभल हाई हुन्छ। एजुकेसनको लेभल हाई हुनु भनेको ह्युमन डेभलपमेन्ट हाई हुनु हो। यसले ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई इन्क्रिज गराउँछ। सस्तो र सुलभ किसिमको एजुकेसन सिस्टमको डेभलप ह्युमन डेभलपमेन्टको मुख्य आधार पनि हो। त्यस्तै गरी तेस्रो डिटर्मिनेन्ट ह्युमन डेभलपमेन्ट इन्डेक्सको लागि पर क्यापिटा इन्कम। कुनै पनि राष्ट्रको एउटा इन्डिभिजुअलले कुनै एउटा निश्चित इकोनोमिक इयरभित्र औसतमा कति आम्दानी गर्न सक्छ त, कति पैसा आम्दानी गर्न सक्छ, कति रकम आम्दानी गर्न सक्छ, चाहे इम्प्लोइमेन्टबाट होस्, चाहे कुनै किसिमको बिजनेस सेक्टरबाट होस् अथवा कुनै इन्भेस्टमेन्टबाट होस्, एभरेजमा औसतमा कुनै पनि व्यक्तिले एक इकोनोमिक इयरभित्र कमाएको इकोनोमिक भ्यालु भनेको पर क्यापिटा इन्कम हो। पर क्यापिटा इन्कम जति हाई लेभलमा छ त्यति नै के हुन्छ भन्दा ह्युमन डेभलपमेन्ट इन्डेक्समा पनि इन्क्रिज हुन्छ। विकसित देशहरूको पर क्यापिटा इन्कम हाई हुने भएको भएर उनीहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स पनि हाई हुने गर्छ। र प्रशस्त मात्रामा हामीले इम्प्लोइमेन्ट जेनेरेसन गर्न सक्यौँ भने, बिजनेस सेक्टरलाई बढावा गर्न सक्यौँ भने, व्यक्तिहरूका सिपलाई फिल्डमा एप्लाई गर्न सक्ने वातावरण सिर्जना गर्न सक्यौँ भने पर क्यापिटा इन्कममा पनि इन्क्रिज हुन्छ। यसरी ह्युमन डेभलपमेन्ट इन्डेक्सको लागि लाइफ एक्सपेक्टेन्सी, एजुकेसन र पर क्यापिटा इन्कमले इन्कमको प्रयोग भएको हुन्छ ह्युमन डेभलपमेन्ट इन्डेक्स निकाल्नको लागि। र ह्युमन डेभलपमेन्ट हासिल हुनु कुनै पनि राष्ट्रको लागि अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो। यसलाई हासिल गर्न त्यति धेरै चाहिँ जटिलताहरू पनि छैनन्। सामान्य किसिमका कामहरू हामी गर्न सक्यौँ भने ह्युमन डेभलपमेन्ट हासिल गर्न सक्छौँ, हायर लेभलको ह्युमन डेभलपमेन्ट, जसका केही पिलरहरू छन्, म यहाँहरूलाई बताउन चाहन्छु। सबैभन्दा पहिला higher human development level achieve गर्नको लागि ख्याल गर्नुपर्ने अथवा सिर्जना गर्नुपर्ने पहिलो पिलर हो इक्विटी। इक्विटी भनेको idea of fairness for every person. कुनै पनि हरेक व्यक्तिहरू फेयरनेस तरिकाबाट ट्रिट हुन सकुन्, उनीहरूका आइडियाहरू फेयरली उजागर हुन सकुन्, त्यस्तो किसिमको वातावरण सिर्जना हुनु भनेको इक्विटी हो। हामीले इक्विटीलाई कुनै पनि पब्लिकलाई अथवा चाहिँ इन्डिभिजुअललाई अनुदान दिने अथवा रोजगारी दिने अथवा अन्य कुराहरूमा मात्रै इक्विटीको युज गरेका हुन्छौँ, तर इक्विटीको युज उनीहरूमा भएको क्षमतालाई लिने विषयसँग पनि जोडिएको छ। इक्विटेबल ढङ्गबाट हरेक कुना काप्चाका क्यापेसिटीहरूलाई उजागर गर्न सकियो भने ह्युमन डेभलपमेन्ट लेभललाई हायर लेभलमा हामी एचिभ गर्न सक्छौँ। दोस्रो कुरा हो sustainability, the process of earning a living that can sustain our life. लाइफलाई sustain गर्नु अर्को ह्युमन डेभलपमेन्टको पिल्लर हो। कुनै पनि व्यक्तिले कुनै काम गरिरहेको छ भने त्यो दिगो रूपमा गरिरहने वातावरण सिर्जना हुनुपर्छ। आज सुरुवात गरेको काम भोलि बन्द हुने, भोलि फेरि अर्को काम सुरु गर्ने, व्यक्तिसित नलेज छ त्यसलाई एप्लाई गर्ने फिल्ड को अभाव हुने, यस्ता किसिमका समस्याहरूले गर्दा ह्युमन डेभलपमेन्टमा असर पर्न सक्छ। जसको लागि कुनै पनि व्यक्तिको सिप, कुनै पनि व्यक्तिको क्षमतालाई लामो समयसम्म उसको आउटकम फिल्डमा नआउने बेलासम्म उजागर भइरहने किसिमको वातावरण सिर्जना हुनुपर्छ, जसलाई हामीले सस्टेनेबिलिटी भन्छौँ। तेस्रो कुरा productivity, participation on efficient process of income generation and use of capabilities. कुनै पनि व्यक्तिले कुनै आउटकम जेनेरेसन गर्ने सवालमा सबैभन्दा इफिसियन्ट वे के हो, त्यो इफिसियन्ट वेको पहिचान गरी इफिसियन्ट वेको युज गर्न सक्ने हुनुपर्छ। प्रडक्सन मात्रै ठुलो कुरो होइन, छोटो समयमा थोरै रिसोर्सबाट भएको प्रडक्सन ह्युमन डेभलपमेन्टको आधार हो। यसरी प्रोडक्टिभिटीलाई पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा इम्पावरमेन्ट। इम्पावरमेन्ट भनेको power to explain, power to influence, power to accept about the matter that affect their life. कुनै पनि व्यक्तिको जीवनलाई जुन जुन कुराहरूले प्रभाव पारेका छन्, जुन जुन कुराहरू कुनै पनि व्यक्तिको जीवनसँग प्रत्यक्ष जोडिएका छन्, ती प्रत्यक्ष जोडिएका जीवनका सवालहरूमा त्यो व्यक्तिले प्रभाव पार्न सक्ने हुनुपर्छ। त्यस्ता विषयवस्तुहरूलाई त्यो व्यक्तिले सजिलैसँग प्रभाव पार्ने विषयवस्तुहरूलाई पहिचान गरी एक्सप्लेन गर्न सक्ने हुनुपर्छ। कुन चिज एक्सेप्ट गर्ने हो, कुन चिज एक्सेप्ट नगर्ने हो भन्ने कुराको बारेमा उसमा स्वतन्त्रता कायम हुन दिनुपर्छ, जसलाई हामीले पावर भन्छौँ। कुनै पनि व्यक्तिले आफ्नो जीवनमा प्रभाव पार्ने विषयवस्तुहरूलाई आफ्नो कन्ट्रोलमा राख्न सकोस्, उनीहरूमाथि अधीनता कायम गर्न सकोस्, त्यस्तो किसिमको वातावरण सिर्जना हुनुपर्छ, जसलाई हामी इम्पावरमेन्ट भन्छौँ। अर्को पिलर छ कोअपरेसन। कोअपरेसन भनेको participation and belonging to communities for mutual enrichment. एक आपसको विकासको लागि, समग्र विकासको लागि हरेक इन्डिभिजुअल्सहरू कम्युनिटीका हरेक आयामहरूसँग बिलोङ्गिङ हुने, कम्युनिटिजका हरेक आयामहरूसँग पार्टिसिपेट हुने, प्रब्लम सल्भिङमा हरेकका रिसोर्सहरूको एक्सचेन्ज हुने विषयवस्तु कोअपरेसन हो। यसले पनि के गर्छ भन्दा ह्युमन डेभलपमेन्टमा पोजिटिभ रोल खेल्छ। यदि हामी कोअपरेटेड छौँ भने जसबाट सिनर्जिस्टिक इफेक्ट क्रिएट हुन्छ, अल्टिमेट आउटपुट क्रिएट हुन्छ र समग्र मानवीय विकासको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। अर्को कुरा सेक्युरिटी। सेक्युरिटी भनेको फिलिङ अफ बिइङ एक्सेप्टेड अथवा लिभिङ विथ कन्फिडेन्स। कुनै पनि व्यक्ति कन्फिडेन्स वेबाट बाँच्ने वातावरण सिर्जना भएको हुनुपर्छ उसको विकासको लागि। व्यक्ति डर डरमा बाँचिरहेछ, व्यक्तिले कुनै पनि काम गर्ने नगर्ने भन्ने कुरामा ऊ दोधारमै छ, उसले कुनै पनि कामको श्रृङ्खलालाई अगाडि बढाउन कन्फ्युज छ, उसको गोल के हो ऊ आफैलाई थाहा छैन। यस्तो किसिमको वातावरण हटाउनुपर्छ। सेक्युरिटी ऊ बाँच्ने, उसले काम गर्ने, उसको क्षमताको प्रयोग हुने पर्फेक्ट इन्भाइरोमेन्ट क्रिएट हुनु भनेकै उसको सेक्युरिटी हो, उसको जबको सेक्युरिटी हो, उसको लाइफको सेक्युरिटी हो, जसलाई हामीले बढावा गर्न सक्यौँ भने ह्युमन डेभलपमेन्ट हायर लेभलमा एचिभ गर्न सकिन्छ। यसरी ह्युमन डेभलपमेन्टलाई ह्युमन डेभलपमेन्ट इन्डेक्सको माध्यमबाट मेजर गरिन्छ, जस अन्तर्गत लाइफ एक्सपेक्टेन्सी, एजुकेसन र पर क्यापिटा इन्कमलाई मूल्याङ्कन गरिन्छ, जसको मेजरमेन्ट स्केल 1 अप टु 0 हुन्छ। 0 हुनु भनेको अत्यन्त न्यूनतम, 1 हुनु भनेको अल्टिमेट। र ह्युमन डेभलपमेन्टलाई कुनै पनि ह्युमनको एजुकेसन, उसको जोयफुल लाइफ, उसको लङ लाइफ, उसको हेल्दी लाइफ, ह्युमन राइटको प्रोटेक्सन, उसको सेल्फ रेस्पेक्ट, उसको इकोनोमिक फ्रिडमसँग जोडेर हेर्न सकिन्छ। र यस्ता किसिमका विषयवस्तुहरूलाई हासिल गर्नको लागि equity, sustainability, productivity, empowerment, cooperation, security जस्ता विषयवस्तुहरूलाई अप्लाई गर्नुपर्छ भन्दै मैले छोटो कुरा यहीँ बन्द गरेँ। हस्, नमस्ते, thank you.